औषधिले नै ठिक भयो भने त हुन्छ, अपरेसन पनि गर्नु पर्दैन, दिशाबाट थाहा हुन्छ भन्नुभयो।
ए राम्रो हुँदैछ।
अनि दिशा त एकदम राम्रो छ, राम्रो छ म्याडम, राम्रो छ।
ए ल धेरै राम्रो, यस्तो बच्चालाई हेर अपरेसन गर्नु।
तपाईँ त भगवान बराबरै हुनुहुँदो रहेछ। हो, यति यहाँ नआएको भए मेरो छोरा किडनीले लान्थ्यो पनि होला। दिशा गर्ने पुवालै थिएन, यहाँ घाउ कस्तो पाक्यो। वैशाखमा अपरेसन कति खर्च भयो होइन।
अबे
यो दिशा घर उसको पाकेर कति खर्च गयो।
दुख्यो सरी।
3 चोटि यहीँनिर अपरेसन भएको कति 9-10 लाख भन्दा पनि धेरै रकम गइसक्यो। अनि यता पनि यहाँ पनि 3 चोटि अपरेसन भइसकेको।
यो चाहिँ के को अपरेसन गरेको?
यो उसको आन्द्रा दिशा घर यतै निकालेको थियो म्याडम।
ए बाहिरै निकालेको त।
अनि हजुर,
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त?
हामीले युट्युबमा हेरेर आएको म्याडम।
ए के सोचाइ राखेर आउनुभयो खास यहाँ आउँदाखेरि चाहिँ?
अब कतै मेरो बाबु बाँच्छ कि भनेर।
कसैले सहयोग गर्छ कि भनेर आउनुभएको?
हजुर हजुर,
ए ओके। बाहिरबाट पठाइदिएर मेचीकाली खबरबाट चाहिँ 5000 यहाँ पठाइदिनु भएको छ। सो यो पहिला म रकम हस्तान्तरण गर्न चाहन्छु तपाईँको बच्चाको उपचारको लागि आयो। बाबु लिने हो न,
धन्यवाद,
गर्नु पैसा कति छ गर्नु त।
धेरै धेरै धन्यवाद। मेरो छोरालाई सहयोग पठाइदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। अनि गङ्गा म्यामलाई पनि धेरै धेरै धन्यवाद।
लजाइ लजाइ भन्नुभयो त, के भयो?
त्यति बोल्न आउँदैन।
अनि रुनुपर्छ त, आँसु निकालिसक्नु भइसक्यो त।
अब हजुरले गर्दा त मेरो छोरा यति राम्रो हुँदैछ। उसको
त्यही भएको भएर बिचरा।
औषधि गरेर पेटहरू अलिक सुनिनु कम भइरहेछ।
ओके,
धेरै औषधिले धेरै नै राम्रो गर्दैछ।
अस्तिभन्दा अलि एक्टिभ पनि भएछ है बच्चा, पहिलाभन्दा धेरै एक्टिभ, उज्यालो पनि भएछ फेस पनि
हजुर हजुर हजुर। मै म्याडम, तपाईँ त भगवान् बराबर साँच्चै पनि। यहाँ नआएको भए त मेरो बच्चा नबाच्ने नै थियो।
है।
पेटहरू अनि कस्तो थियो त पहिलोचोटि आउँदा।
अन्त हो त नि। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, अहिले हामी रिता लिम्बू जसको सानो छोरा तपाईँले देख्न सक्नुहुन्छ काखमा, उसको चाहिँ जन्मिँदाखेरि जस मलद्वार नभएको कारणले गर्दा, दिशाघर नभएको कारणले गर्दाखेरि आमालाई पनि पछि मात्रै थाहा पाउँदाखेरि चाहिँ उसको फोहोर जम्मा भएर दुइटै किडनीमा प्रब्लम भइसकिसकेपछि पछि चिर्न चाहिँ चिरेको, तर घाउहरू अहिले पनि उसको आलो छ। सो उहाँको उपचारको लागि चाहिँ एकदमै समस्या भएर उहाँहरू पहिला यसरी आउनुभएको थियो हाम्रोमा। हेर्नुहोस् यो भिडियो।
नमस्ते म्याडम।
नमस्ते, आउनुपर्छ।
मेरो बच्चा त सानोदेखि नै रोगी रोगी, दिशा घर थिएन। दिशा घर पनि सहयोग अलिअलि रकम उठाएरै गरेको। अनि 6वटा जम्मा जम्मी 6वटा अपरेसन भइसक्यो सहयोग उठाएर। अनि त्यो सहयोग उठाएको पैसा पनि जहिले बिरामी हुन्छ हप्तै पछि किडनीको कारणले कहिले ज्वरो आउँछ, कहिले खोकी आउँछ। अनि किडनीमा झापा हो।
घर कहाँ हो तपाईँको? झापा हो?
हजुर, होइन यतै बस्छौँ।
झापाबाट आउनुभएको अहिले?
डाक्टरले नै घर नलानु, बच्चा गाह्रो हुन्छ, कहिले अक्सिजन दिनुपर्छ, कहिले के हुन्छ, अनि टाढो नजानु भन्नुभयो। अनि यतै बसिरहेको छौँ।
कहाँ बस्नुहुन्छ?
नयाँ बस्ती जोरपाटी।
जोरपाटीमा बस्नुहुन्छ।
हजुर, नयाँ बस्तीमै हो।
कति भयो यता बस्न थाल्नुभएको?
यता बसेको लगभग भयो होला 1-1.5 वर्ष त।
कति वर्षको भयो नानी छोरा?
अब 2 वर्ष पुग्न आँट्यो म्याडम।
2 वर्ष पुग्न आँट्यो। अनि बिरामी हुन थालेको चाहिँ कति भयो?
हजुर, जन्मेदेखि नै हो। यहाँ पुवाल दिशा गर्ने पुवालै थिएन। यहाँ घाउ कस्तो पाक्यो। वैशाखमा अपरेसन कति खर्च भयो होइन।
अबे
यो दिशा घर उसको पाकेर कति खर्च गयो।
दुख्यो सरी।
3 चोटि यहीँनिर अपरेसन भएको कति 9-10 लाख भन्दा पनि धेरै रकम गइसक्यो।
अनि यता पनि यहाँ पनि 3 चोटि अपरेसन भइसकेको।
यो चाहिँ के को अपरेसन गरेको?
यो उसको आन्द्रा दिशा घर यतै निकालेको थियो म्याडम।
ए बाहिरै निकालेको?
अनि हजुर
त ल,
यी किडनी दुइटै, अनि पिसाबको नली पनि बाङ्गो छ अरे, त्यो पनि अपरेसन गरेर पाइप जोड्नु पर्छ अरे। समस्यै समस्या छ।
पिसाबको नली पनि बाङ्गो छ अरे।
हजुर यहाँ बाङ्गो देखाइरहेछ यहाँनिर किडनी सुन्निएको, पानी र पिप छ अरे भित्र, त्यो अपरेसन गर्नुपर्छ अरे दुइटै नभएर।
अनि यो किडनी चाहिँ सुन्निएको पानी त्यो चाहिँ कसरी, मतलब त्यो दिशा टाइममा नभएर चाहिँ त्यहाँ जमेर किडनीमा प्रब्लम भएको हो कि?
हो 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 हो, अपरेसन नगरी हुँदैन अरे।
ए डाक्टरले त्यही भन्नुभयो?
अनि भदौमै गर्नुपर्छ भन्नुभयो। अब भएभरको रकम सबै सक्यो, अनि के गर्नु म्याडम? अब कतै
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त?
हामीले युट्युबमा हेरेर आएको म्याडम।
ए के सोचाइ राखेर आउनुभयो खास यहाँ आउँदाखेरि चाहिँ?
अब कतै मेरो बाबु बाँच्छ कि भनेर।
कसैले सहयोग गर्छ कि भनेर आउनुभएको?
हजुर हजुर,
ए ओके। उक्त पछाडि हामीले उहाँलाई पटक पटक गरेर धेरैपल्ट उहाँलाई सहयोग पनि गरिसक्यौँ उपचारको लागि, किनभने बच्चाको उपचार टाइममै होस् भनेर हामीसँग जति जति कलेक्सन हुन्छ त्यति त्यति उहाँलाई हामीले पटक पटक गरेर दिइ नै राखेका छौँ। सो अहिले पनि थोरै रकम आएको छ, सो यो पनि उहाँलाई हस्तान्तरण गरिहालौँ भनेर हामीले अहिले उहाँलाई बोलाएको छौँ। हामीलाई सुमन श्रेष्ठ ज्वागलबाट यो खाम दिनुभएको छ, उहाँलाई यहीँ अफिसमै आएर दिनुहुन्छ जहिले पनि, र बाहिरबाट पठाइदिएर मेची काली खबरबाट चाहिँ 5000 यहाँ पठाइदिनु भएको छ। सो यो पहिला म रकम हस्तान्तरण गर्न चाहन्छु। लिनुहोस् यो तपाईँको बच्चाको उपचारको लागि आयो। बाबु लिने हो न,
धन्यवाद।
गर्नु पैसा कति छ गर्नु त, गर्नु त कति छ पैसा? के हो यो, यो के हो थाहा छ? के हो त्यो, के हो यो? म लिन्छु ल, यो खै लान्छु ल, हुन्छ लान्छु, हस् हुन्छ। ओके, यो पैसा गर्नुहोस् है त, तपाईँले गनेर लिनुहोस् यो पैसा, गर्नुहोस् त।
यो भित्रको पनि गर्नु, हजुरले नै गरिदिनु, म्यामले नै गरिदिनु।
भित्रको पनि निकालेर गर्नु त। होइन होइन होइन, तपाईँ गर्नु न। अनि तपाईँलाई गर्न आउँछ कि आउँदैन भन्नु त?
आउँछ।
औ गर्नु न बिस्तारै, आफ्नो आफैले गर्नु न, तपाईँले गर्नेपछि कन्फर्म हुन्छ नि त।
हुन्छ। 5000।
त्यो 5000 भयो, अनि अर्को त्यो खाम चाहिँ सुमनजीले छोडिदिनु भएको।
हजुर। 2 3 4 5 5000, 5500 अनि 50 अनि 5 रुपियाँ,
5 रुपियाँ कति भयो टोटल?
55 55 ए कति 5555।
55। यस, त्यो 5555 अनि यो 5000 कति भयो?
हजुर, 10,555।
55। यस, ओके। यो चाहिँ उपचारको लागि तपाईँलाई जति जति आउँछ हामीले हस्तान्तरण गर्दै आएको छौँ, किनभने उपचारमा यतिले पनि ठुलो सहयोग गर्छ होइन, औषधि किन्नलाई। त्यो भएको भएर कस्तो छ अहिले बाबुलाई?
अहिले औषधि गरेर पेटहरू अलिक सुनिनु कम भइरहेछ।
ओके,
धेरै औषधिले धेरै नै राम्रो गर्दैछ।
अस्तिभन्दा अलि एक्टिभ पनि भएछ है बच्चा, पहिलाभन्दा धेरै एक्टिभ, उज्यालो पनि भएछ फेस पनि।
हजुर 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 हजुर
गराइराख्नु भएको छ नि उपचार होइन?
हजुर हजुर। अस्ति पुस महिनामा मिसिनभित्र लगेर यस्तोहरू गर्ने, मिसिनभित्र लायो 2 घन्टा बेहोस पारेर।
कस्तो गर्नु बच्चालाई?
हजुर। ए यो किडनी।
एक्सरे गरेको?
हजुर।
ए किडनीको एक्सरे गरेको। अनि के भन्यो त?
ए किडनी त अब हल्का सुनिने रहेको छ अरे, पिसाब पनि पुरै जाम भित्र।
ए युरिन पनि आएको थिएन बच्चाको, सु पनि आएको थिएन, सु नै गर्दैन?
हजुर। टाइम टाइममा मात्र गर्छ, अनि त्यो अझै हेर्नुपर्छ भन्दै हुन्छ, त्यो किडनीको कारणले गर्दा अरे त्यस्तो भएको। धेरै खर्च लाग्यो नि, मेसिनभित्र 2 घन्टा लाग्यो, लगभग कति 35 दबाईसँग 30-35 त गयो नि।
कति लियो?
हजुर गयो गयो गयो।
35,000 जति धन्न अगाडि पैसा कलेक्सन गरेर हामीले तपाईँलाई दिएको थियौँ र सजिलो भयो होइन, नत्र भने त थिएन होला त्यो पनि उपचार गर्ने पैसा।
हजुर हजुर हजुर। थिएन नि, धन्न यहाँ म्याडमकोमा आयौँ अनि त्यहाँदेखि मात्र भएको नि। अनि अलिक पेट पनि कम भयो, औषधिहरू खाँदैछ। अब डक्टरले हेर्दै जान्छु, अब हेर्दै जान्छु भन्नुभएको छ।
अनि अहिले चाहिँ सु चाहिँ गर्छ टाइम टाइममा?
गर्छ गर्छ, रबा पनि यहाँ जाम भएको छ अरे यहाँ, त्यो किडनीको कारणले गर्दा।
अब के के गराउनु पर्छ भनेको छ डाक्टरले?
अब खोइ अपरेसन त गर्नै पर्छ भन्दैछ।
के को अपरेसन गर्नुपर्ने?
किडनीको।
किडनीको?
हजुर
ए, दुइटैमा नि समस्या आएको?
हजुर, दुइटैमा।
अपरेसन गरेर ठिक हुन्छ अरे कि फेर्नै पर्छ अरे कि?
हुन्छ अरे, हुन्छ, पर्दैन अरे, पर्दैन।
ए, फेर्नै पर्दैन। ए, धन्न त्यति भन्नु।
अपरेसन गरेर तपाईँको बाबु केही पनि हुँदैन भन्नुभएको छ।
ओके, त्यही त। कुन हस्पिटलमा पो देखाइराख्नु भएको छ?
कान्ति हस्पिटलमा।
कान्तिमा देखाइराख्नु भएको छ।
हजुर।
ए ओके, अब कहिले बोलाएको छ उसलाई?
अब कति माघ महिना होइन, माघ फागुनमा बोलाउनु भएको छ। चेकअप गरिराख्नुपर्छ नि अब।
ए ए ए बेला बेलामा खानेकुराहरू चाहिँ के नर्मलै खाइरहेछ कि?
हजुर, खान्छ हजुर।
ए ओके।
अहिले त त्यो औषधिले ठिक अलिक ठिक हुँदैछ कि खै भित्र यस्तो यो मिसिनभित्र लाएर हेरेर किडनी हेरेर औषधि दिनु थालेपछि दिशा पनि राम्रो गर्छ।
ए ए ए ए ए अँ, खाने बित्तिकै गइहाल्छ भने होइन?
पहिले त काँचै गर्थ्यो नि त दिशा। हजुर हजुर हजुर।
ए
अहिले त टाइम टाइममा मात्रै दिशा पनि गर्छ, एकदम ठिक हुँदैछ।
अँ, ए ए ओके, अहिले चाहिँ जस्तो दिशै जस्तो दिशा गर्छ।
हजुर हजुर, राम्रो दिशा गर्छ।
ए अँ, त्यही त।
पहिले त काँचै नै फलफुल खायो फलफुल नै जस्तो खायो त्यस्तै नै दिशा गरिदिन्थ्यो।
ओके, हुन्छ, अब राम्रोसँग उपचार गराउनु। हामीसँग आएको थोरै भए पनि तपाईँलाई अब यसरी नै अब बिचमा हस्पिटल लानुपर्छ, औषधि किन्नुपर्छ भनेर तपाईँलाई हस्तान्तरण गर्नको लागि हामीले बोलाएको है।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद मेरो छोरालाई सहयोग पठाइदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद। अनि गङ्गा म्यामलाई पनि धेरै धेरै धन्यवाद।
लजाइ लजाइ भन्नुभयो त, के भयो?
त्यति बोल्न आउँदैन।
अनि रुनुपर्छ त, आँसु निकालिसक्नु भइसक्यो त।
अब हजुरले गर्दा त मेरो छोरा यति राम्रो हुँदैछ उसको।
त्यही भएको भएर बिचरा फेरि खुसीको आँसु।
हजुर,
नरुनु नरुनु।
डाक्टरले पनि केही हुँदैन भन्दै हुनुहुन्छ। बेला महिना एक एक महिनामा चाहिँ आइराख्नुपर्छ, उसको किडनी हेरिराख्नुपर्छ, औषधिले नै ठिक हुन्छ कि भन्नुभयो।
ए ए ए ल, जे होस् राम्रो, चाँडो बाबुलाई राम्रो भएको हामीले देख्न पाऊँ है त।
हुन्छ, धन्यवाद।
हस् हस्, thank you. By गरिदिन्छु र उता उता बाई गरिदिनु, बाई।
बाई बाई
उता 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 पर उता बाई गरिदिनु, बाई बाई।
बाई बाई गरिदिनु।
खोइ बाई गरेको बाई, उता उता हेरेर उहाँ हेरेर माया गरिदिनु।
बाई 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 बाई।
अनि फेरि पैसा पठाइदिनु हुन्न नि, अनि उपचार गर्ने पैसा।
फेरि पनि पैसा पठाइदिनु ल, म धेरै राम्रो भइसकेँ भन्नु ल।
अँ,
मेरो
माया गरिदिनु उता, माया उता ऊ हेरेर।
अब औषधिले नै ठिक भयो भने त हुन्छ, अपरेसन पनि गर्नु पर्दैन, दिशाबाट थाहा हुन्छ भन्नुभयो।
अँ, ए राम्रो हुँदैछ।
अनि दिशा त एकदम राम्रो छ, राम्रो छ म्याडम, राम्रो छ।
ए लु, धेरै राम्रो, यस्तो बच्चालाई हेर अपरेसन गर्नु
तपाईँ त भगवान् बराबरै हुनुहुँदो रहेछ। हो, यति यहाँ नआएको भए मेरो छोरा किडनीले लान्थ्यो पनि होला।
पोसिबलै थिएन है उपचार गराउने, केही विकल्पै थिएन।
धन्न यहाँ तपाईँकोमा आएर धन्न यति भयो।
ओके, हुन्छ, अब जसरी हुन्छ बाबुलाई चाँडो निको हुनु पर्यो होइन, किनभने सानो छ बच्चा, अब उसलाई दुखेको ओरेको थाहा हुँदैन ठुलो मान्छेलाई जस्तो के भइरहेछ भनेर।
हजुर। अनि उसले मन मजाले खान्छ पनि होइन,
ए
मजाले खेल्ने सुत्ने गर्छ, रुँदैन बेलुका पनि।
अँ, त्यही त, लु त उसलाई त रमाइलो भएछ।
औषधिले नै निकै पक्रेछ।
अँ, धेरै राम्रो भएछ नि त अहिले त, पहिला जस्तो च्यार च्यार गर्दैन रहेछ है।
पेट पनि हेर्नु न, सिपुक्क छ, सिपुक्क छ।
अँ, सपक्क भइसकेछ। अब
घाउ पनि अहिले त ठिकै छ।
अस्ति नै भन्दा चाहिँ नि, अस्ति नै त रगतै आउने टाइपको थियो नि त।
हजुर, अस्तिको भन्दा औषधिहरू दिन्छ नि त, अनि यहाँ सफा गर्ने पुरा औषधिहरू दिन्छ। औषधि किन्दै 5-6 हजार लाग्छ महिना महिनामा। फेरि यो घाउ पनि लानुपर्छ। अब बिस्तारै कम हुन्छ भन्दै हुनुहुन्छ डाक्टरले।
अँ, धेरै ठिक भएछ बच्चा त, अब त एकदम मलाई नि खुसी लाग्यो
मै म्याडम तपाईँ त भगवान् बराबर साँच्ची पनि। यहाँ नआएको भए त मेरो बच्चा नबाँच्ने नै थियो।
है।
पेटहरू अनि कस्तो थियो त पहिलोचोटि आउँदा,
अन्त हो त नि, बच्चै लाटिसकेको थियो होइन।
बोल्नु नै नसक्ने। अहिले त मजाले औषधि उसले नै आफै खान्छ, सारी दिनुपर्छ, आफै खान्छ।
ए आफै।
अब म बाँच्नु पर्ने रहेछ भनेर।
अँ हो। ल ओके, हुन्छ, ल नानीलाई लिएर जानुहोस्, अब राम्रोसँग उपचार गर्नुहोस् है त।